फेसबुक स्क्रोल गर्दा पनि मन थाम्नै नसक्ने खालको छ यार अवस्था यार। त्यो पुलिसहरूको व्यवहार कस्तो मुटु नै नभएको जस्तो यार पुलिसहरूको। राम राम राम। यस्तो हो कि बङ्गलादेशमा अनि त्यसपछि अर्को कता हो, कता भन्दै थियो है, बिर्सेँ मैले। त्यो जुन त्यस्तै प्रोटेस्ट भएको थियो नि, त्यसमा पुलिसहरूले फौजीहरूले बहुत साथ दिएको भएर चाहिँ सक्सेस भयो क्या। हाम्रो देशमा जनताको सबभन्दा मेन दुश्मनै पुलिस रहेछ। जहाँ पनि अवरोध गरेको छ, जहाँ पनि अवरोध गरेको छ। पुलिसले साथ दिए के हुन्छ? त्यो जाँठो नेताहरू सबै भ्रष्टाचारीहरू हुन्, तिनीहरूले गर्दा तिमीहरूले राम्रो सेलेरी पाएको छैनौ, तिनीहरूले गर्दाखेरि तिमीहरूले जुन जुन तरिकाको फेसिलिटी पाउनु पर्ने तिमीहरूले पाएको छैनौ, होइन? तिनीहरू हटेर कम्तीमा राम्रो मान्छे आइदियो भने त तिमीहरूले पनि सरसुविधा राम्रो तरिकाले जे जीवनयापन गर्ने खालको एउटा फेसिलिटी त पाउँथ्यो होला नि यार। के बिगारिदिएको छ जनताले तिमीहरूको? थेत्तेरिका यार। कसम यार, त्यो बाटोमा उर्लिन भन्दा केटा हो होइन, एकुन्टा ग्रुप बनाउनु पऱ्यो ट्याक्क टोली गुन्डेको जस्तो एकुन्टा ग्रुप बनाउनु पऱ्यो टक्क होइन, 10 10 10 10 जनाको। त्यो मादरचोदहरू को को हो त्यो गोली हान्ने त्यो भोसडाहरूको सबको ट्याक्क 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 घर जाने, च्याम झ्याम झ्याक्नेहरूको छोराछोरीहरू समात्दै तिनीहरूलाई अगाडि लगाउँदै गर्ने क्या। जो जसले गोली हाने छ नि ठ्याक्कै तिनीहरूको आमा बा, तिनीहरूको परिवार होइन, को को छ, श्रीमती छोराछोरी को को छ सबलाई गाई बस्तुलाई त्यो के बाँधे साङ्लो बाँधे जस्तो गरेर च्याम्म लिएर आउने र अनि त्यसपछि त्यहाँ नचाउने क्या तिनीहरूलाई होइन। आफू पछाडि पछाडि उफ्रिने, तिनीहरूलाई चाहिँ अगाडि अगाडि नचाउने। अनि त्यसपछि आउँथ्यो होला मासालाहरूको गोली हान्ने जोस क्या। कस्तो हात नकामेको यार, आफ्नै एउटै त्यही देशमा हुर्किएर त्यत्रो भएर देश र जनताको सेवा गर्छु भनेर एउटा कसम खाएर हिँडेको मान्छेले आफ्नै दाजुभाइलाई ड्याङ ड्याङ्गुले कस्तो नकामेको त्यो हात, कस्तो नदुखेको त्यो मन। ओहो, त्यो गर्नु पर्यो। त्यो पुलिसहरू त्यो बन्दुक समात्दा पनि, त्यो एक लट्ठी हान्न खोज्दा पनि धुरु धुरु रोस क्या तिनीहरूको आँखाबाट आँसु झरोस् क्या मा झ्याक्नेहरूको, तिनीहरूको आँखाबाट आँसु झरोस् क्या। आफ्नै परिवारलाई ड्याङ ड्याङ पिटेछ मा झ्याक्नेहरूले, अनि बल्ल मजा आउँछ क्या, अनि बल्ल मजा आउँछ मासला, अनि बल्ल मजा आउँछ। अनि ठोक्छ अनि तिनीहरूले गोली के कता कता ठोक्ने हो क्या, गोली ठोक्छ नि। अनि बल्ल ग्रुप बनाऊ, च्याप्प च्याप्प ग्रुप बनाऊ त, ग्रुप बनाएर कता कता छन् तिनीहरूका घर, कता कता हुन्, के के हुन् सबै कुरा पत्ता लगाउँ त। अनि च्याप्प च्याप्प लिएर आउँदै तिनीहरूका आँखा अगाडि नचाउँदै गराउँदै तिनीहरूको घर परिवार सबै खलकै लिएर आएर कस्तो हुन्छ। अरे यार, त्यो पुलिसहरूको घर परिवारले पनि ठोक तिनीहरूलाई, बाटोमा आएको छ त्यसलाई ठोक ठोक भन्छ कि क्या हो? घरको परिवारले त अलिकति यार सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, जनताको साथ दियो तिमीहरूले, प्रशासनको साथ दिने होइन। यस्ता भ्रष्ट प्रशासनको साथ दिएर हुन्छ भनेर के हो यार? वायात। सब बच्चाहरू यार, सब बच्चाहरू, सब केटाकेटीहरू कस्तो हान्न सक्या हो गोली पनि। मलाई त पहिल्यैदेखि एउटा पुलिस मन पर्दैन थियो होइन, पुलिस आर्मी कहिल्यै मन नपर्ने मलाई, कहिल्यै मन नपर्ने।
कतै कतै क्या त्यो ए रेस्पेक्ट पुलिस यहाँ हुँ भनेर चाहिँ त्यो भिडियो आउँछ नि, त्यस्तोमा पनि मलाई टिट नलाग्ने क्या कहिले पनि। देखावटी हो क्या त्यो सायद झ्याक्नेहरूको सबको देखावटी हो। तर यति काम गर्नु पऱ्यो, पुलिसको घर घर गएर सबको तिनीहरूका छोराछोरी लिएर आएर अगाडि नचाउनु पऱ्यो हौ। यति गरौँ, यति नगरेसम्म त तिनीहरूको ड्युटीमा बस्दा पनि आँखाबाट तरतर्ती आँसु झरोस् क्या, तरतर्ती आँसु झरोस् म्या झ्याक्नेहरूको तरतर्ती। यस्तोमा साइकोहरू, साला साइकोहरू।